पैसा कमाएर मात्रै धनी भइँदैन, कमाएको पैसालाई पैसा कमाउने बाटोमा पनि लगाउन सक्नुपर्छ। तपाईँको सोच गरिबीतर्फ धकेल्ने खालको छ कि सम्पन्नतातर्फ, यो थाहा पाउनु जरुरी छ। जस्तै तपाईँले 1 लाख रुपैयाँ पाउनुभयो भने तपाईँको दिमागमा तत्कालै कस्तो विचार आउँछ? ओहो, यो 1 लाख रुपैयाँले मैले कपडा किन्छु, राम्रो रेस्टुरेन्टमा गएर डिनर गर्छु, म बाइक किन्छु, म घुम्न जान्छु, म मोबाइल किन्छु। यस्ता विभिन्न सोचहरू 90% मानिसहरूको मस्तिष्कमा आउने गर्छन्। यदि मानिसहरूको मस्तिष्कमा यस्तो सोच छ भने ऊ कसरी धनी हुन सक्छ? तपाईँ आफै थाहा पाउनुहोस् न। यदि तपाईँको ढोकामा प्वालै प्वाल छन् भने त्यसमा तपाईँले जति नै मेहनत गरेर दुध दोहे पनि कसरी त्यो डोको भरिन्छ त? भरिँदैन नि। तपाईँले जति नै मेहनत गरेर दुध दोहे पनि दुध त झार्नुहुन्छ, तर त्यो दुध तपाईँको ढोकामा सञ्चय हुँदैन। यस्तै छ संसारका धेरै मानिसहरूको सोच पैसाप्रति। उनीहरू पैसा त कमाउँछन्, तर उनीहरूको डोको नभए पनि दिमागमा प्वालै प्वाल परेको छ। हामी धनी मानिसलाई पनि देख्न सक्छौँ, ऊ त झन् दिन प्रतिदिन धनी हुँदै गइरहेको हुन्छ। हामीहरूले यो कुरा बुझ्न सकिरहेका हुँदैनौँ कि ऊ मेहनत पनि गरिब मानिसहरूभन्दा कम गर्छ, तर धनी चाहिँ उही हुन्छ। यस्तो किन हुन्छ त? यदि उक्त धनी सोच भएको व्यक्तिले 1 लाख रुपैयाँ प्राप्त गर्यो भने उसले यो सोच्दैन, म यो 1 लाख रुपैयाँको बाइक किन्छु, मोबाइल किन्छु, राम्रो रेस्टुरेन्टमा गएर डिनर गर्छु। उसले 1 लाख रुपैयाँ पाउने बित्तिकै उसको मस्तिष्कमा यो कुरा आइहाल्छ कि यो 1 लाख रुपैयाँबाट कसरी पैसा कमाउन सक्छु, यो पैसाले कसरी मलाई कमाएर दिन सक्छ। उसले यो कुरा बुझेको हुन्छ कि खालि मानिसले मात्रै काम गरेर धनी हुन मुस्किल छ। यदि हामी साँच्चै नै धनी हुनु छ भने आफूसँग भएको पैसालाई काममा लगाउनु एकदमै जरुरी छ। अब हामीहरूले बुझिसकेका छौँ कि गरिब मानिस झन्झनै गरिब किन हुँदै जान्छन् र धनी मानिस झन्झनै धनी किन हुँदै जान्छन्। पैसाप्रति सकारात्मक सोच हुने व्यक्ति पैसालाई खर्च गर्ने माध्यम भन्दा पनि कमाउने माध्यमको रूपमा हेर्छन्। उनीहरूको दिमागमा पैसा भन्ने बित्तिकै कमाएर दिने साधन हो भनेर सोच्छन्। तर गरिब सोच भएका व्यक्तिहरू पैसा भन्ने बित्तिकै खर्च गर्ने साधन हो भनेर सोच्छन्। गरिब सोच हुनेहरू पैसाको लागि काम गर्छन् र जिन्दगीभर पैसाकै लागि काम गर्दा गर्दै नै संसार छोडेर बिदा हुन्छन्। तर धनी सोच भएका व्यक्तिहरू सुरुमा पैसाको लागि काम गरे पनि केही पैसा आफ्नो हातमा पर्ने बित्तिकै त्यो पैसालाई पनि काममा लगाइहाल्छन् र उनीहरूसँग आम्दानीको दुई स्रोत हुन पुग्छ। एउटा आफूले काम गरेर कमाउँछन्, अर्को पैसालाई काम गराएर कमाउँछन्। यदि हामीहरू साँच्चै नै धनी हुन चाहन्छौँ भने पैसाको लागि काम गर्नुभन्दा पैसालाई आफ्नो लागि काम गराउन सक्नु महत्त्वपूर्ण कुरा हो भन्ने कुरा बुझ्नु जरुरी छ। गरिब सोच भएका मानिसहरूको हातमा पैसा पर्ने बित्तिकै त्यो पैसा कहाँ कहाँ खर्च गर्ने भन्ने योजना उनीहरूको दिमागमा झ्याप्पा आए जसरी धनी सोच भएका व्यक्तिहरूको पनि पैसा हातमा पर्ने बित्तिकै झ्याप्प दिमागमा विचार आइहाल्छ, यो पैसालाई कसरी काममा लगाउने र यसबाट कसरी पैसा कमाउने भन्ने कुरा। हामीले पैसालाई खर्च गर्ने साधनको रूपमा हेर्नुभन्दा कमाउने साधनको रूपमा हेरौँ। पैसा त यहाँ सबैले कमाउँछन्, तर धनी उनीहरू नै हुन्छन् जसले पैसालाई काममा लगाउँछन् र आफू स्वतन्त्र जीवन जिउँछन्।